रुकुम पूर्वकै हो, यो हाम्रो घर आँगनकै हो, यो हाम्रो घर छेउकै हो भनेर तपाईँहरूले एक्सेप्ट गर्नुहुनेछ, स्वीकार गर्नुहुनेछ। र फेरि पनि आज साँच्चीकै बिहानीले दिउँसो एउटा मर्निङ सोच डे भनिन्छ, बिहानीले दिउँसोको चाहिँ उजागर गरे जस्तै आजको यो कुराले एउटा फेरि अर्को पाठ सिकाएको छ। र भोलि आम दर्शकहरूलाई फेरि यस्तै झाँकीहरू हाम्रो स्थानीय कलाकारहरू र स्थानीय कलाकार सँगसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा रहनुभएका कलाकारहरूबाट तपाईँहरूलाई मनोरञ्जन दिने, तपाईँहरू सँगसँगै रम्ने रमाउने कुराहरू तपाईँहरू बिचमा छँदैछ। र यसै गरी हामी विशेष धन्यवाद दिन चाहन्छौँ। प्रबन्धकको रूपमा चाहिँ सिस्ने गाउँपालिका रुकुम पूर्व रहेको छ। त्यसै गरी मिडिया पार्टनरको रूपमा चाहिँ रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्ज, जहाँ कि रुकुम पूर्वकै अत्यन्तै लोकप्रिय सञ्चार माध्यमको रूपमा हामीले लिने गर्दछौँ। त्यसै गरी मिडिया पार्टनरकै रूपमा समावेशी मिडिया.कम रहेको छ। त्यसै गरी यो कार्यक्रम संयोजकको रूपमा हाम्रो एकदमै ह्यान्डसम, हिजोको दिनमा कलाकारिता क्षेत्रलाई अगाडि बढाउनको लागि अहोरात्र लाग्ने हाम्रो लखन सुवारजी हुनुहुन्छ। त्यसै गरी कार्यक्रम निर्देशकमा हिजोको जनयुद्ध कालदेखि नै आफ्ना क्षेत्रहरूलाई, कलाकारिता क्षेत्रहरूलाई बचाउँदै यहाँसम्म रुकुम पूर्वका हरेक कलाकारिता क्षेत्रहरूलाई संस्थागत गर्दै आउनुभएका आदरणीय गायक प्रकाश रन्काजी हुनुहुन्छ। र विशेष विशेष धन्यवाद दिन चाहन्छौँ यो मनज्ञ होटल, जहाँ हामीलाई चाहिँ प्रायोजन गर्नुभएको छ। त्यसै गरी होटल जेडी भिल्ला घोराई ढाङले पनि हामीलाई चाहिँ प्रायोजन गर्नुभएको छ। र विशेष विशेष गरी धन्यवाद दिन चाहन्छौँ अठाले गुरु प्रणालीलाई, जहाँ कि यो सङ्ग्रम गर्नको लागि, जहाँ कि तपाईँ हाम्रो साक्षात्कार गर्नको लागि रुकुम पूर्वको पेल्मा हुकाम मैकोट, रन्ना मैकोटदेखि लिएर यता तपाईँको चाहिँ सिस्नेदेखि लिएर यता तपाईँको लम्पाकोटदेखि लिएर हरेक यो रुकुम पूर्व उता चुनमाङदेखि लिएर हरेक ठाउँका कुना कन्दराका भावनाहरूलाई कदर गर्नको लागि, एक अर्का बीचमा भलाकुसारी गर्नको लागि यो समयको जुन आयोजना गर्नुभएको छ, यसको लागि अठाले गुरु प्रणालीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सबैलाई धन्यवाद दिन चाहन्छौँ। म फेरि पनि भन्न चाहन्छु, हाम्रो देशमा नयाँ वर्ष आउँदैछ। नयाँ वर्षमा तपाईँ हामी नाच्नुपर्छ, रमाउनुपर्छ। नयाँ वर्षमा अझ छुट्टै खालको रौनकताका साथ आफ्ना भावना चाहनाहरूलाई साट्दै, नयाँ सपनाका संसारहरू बुन्दै, फेरि नयाँ योजनाहरू रच्दै हामी नयाँ वर्ष यही स्थलबाट, यही ग्राउन्डबाट, यही महोत्सवबाट सबैले कामना गर्नेछौँ। सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। रुकुम पूर्वमा पक्कै पनि त्यो स्वच्छ भावना, स्वच्छ मन, स्वच्छ चाहना सबैलाई कदर गरेर यो महोत्सवले सबैलाई सम्मान गर्न चाहन्छ। हाम्रो बीचमा विभिन्न झाँकीहरू आइरहेका छन्। यो झाँकीहरूलाई फेरि पनि तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। यो झाँकी बचाउनको लागि, यो झाँकीलाई संरक्षण गर्नको लागि, यो झाँकीलाई यहाँसम्म पुर्याउनको लागि हिजोको पुस्ताको ठुलो लगानी छ, हिजोको हाम्रो बाबुबाजेको ठुलो लगानी छ। ती बाबुबाजेहरूलाई, ती हाम्रा सन्ततिहरूलाई पनि स्मरण गर्न चाहन्छु। उहाँहरूले बचाइदिएर, उहाँहरूले संस्थागत गरेर आज हामी यहाँसम्म पुगेका छौँ र आज योलाई फेरि हामी हस्तान्तरण गरेर युगौँ युगसम्म यस्ता किसिमका कला र संस्कृतिहरूलाई तपाईँ हामीले जोगाइराख्।